हामी तपाईँले हामीलाई रक्षा गर्ने, हामीलाई सुरक्षा गर्ने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो देश नेपाल तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यो देश धेरै बिमारी भएको छ, यो देश रोगी भएको छ, यो देशलाई तपाईँको खाँचो छ। हे प्रभु, तपाईँले यो देशमा कृपा गर्नुभएको होस्। प्रभु, तपाईँको शक्तिले यो देश सुन्दर, शान्ति, समृद्धि, नेपाल निर्माण भएको होस्। हामी यही बिन्ती प्रार्थना गर्दछौँ परमेश्वर। यहाँ जति पनि तपाईँले भेला गर्नुभएको छ तपाईँको छोराछोरीसँग, आज यो देशको निम्ति हामी नेपाली हौँ, हामी यो देशलाई माया गर्छौँ, हामी यो देशका माटोमा कस्तो किसिमको माटो छ त्यसलाई हामी चिन्छौँ। स्वर्ग र पृथ्वी बनाउने तपाईँ महान परम प्रभु परमेश्वर, उचार स्थानमा कराउने व्यक्तिको आवाज स्वर्गमा हुने परमेश्वरले सुन्नुहुनेछ। परमेश्वर, हामीलाई थाहा छ 2019 1910को संविधानमा हामी जस्तालाई एउटा धार्मिक रीतिमा अछुत बनाएर राखेको थियो। आज बाइबल पढ्दाखेरि हामीलाई शुद्ध बनाएको छ। त्यस कारणले प्रभु, विभिन्न धार्मिक रीतिमाहरूमा हामीलाई प्रतिबन्ध गरेर राखिन्छ। आज पनि नेपालको संविधानमा धार्मिक रीतिमा क्रिस्चियन समुदायलाई जुन प्रतिबन्ध गरेर राखेको छ, यो बुँदालाई तपाईँ परमेश्वरले हटाइदिनु भएको होस् र हाम्रा तपाईँले केपी शर्मा ओली हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ, उहाँको हृदयमा तपाईँ परमेश्वर बोल्नुभएको होस्। शेरबहादुर देउपालाई परमेश्वर तपाईँको हात बनाउँदछु, तपाईँ उहाँको हृदयमा बोल्नुभएको होस्। यो देशमा भएका राष्ट्रपति जुन यो देशको अभिभावक हुनुहुन्छ, उहाँको हृदयमा तपाईँ परमेश्वर बोल्नुभएको होस्, उहाँलाई ज्ञान बुद्धि दिनुभएको होस्। हामी यही बिन्ती प्रार्थना गर्छौँ। यो देशमा प्रचण्ड हुनुहुन्छ, उहाँलाई पनि प्रभु तपाईँको हात बनाउँछु, उहाँको हृदयमा तपाईँले बोल्नुभएको होस्, ज्ञान बुद्धि शक्ति दिनुभएको होस्। यो देशलाई कसरी हाँक्ने, कसरी चलाउने प्रभु, यो देशमा धेरै मानिसहरू पीडित छन्, धेरै मानिसहरू एकदमै पीडामा छन्, घिचोमिचो परेका छन्। उनीहरूलाई उद्धार गर्नको निम्ति तपाईँ जीवित परमेश्वरले यो ठाउँमा तपाईँले सहायता गर्नुहोस्। यो देश नेपाल तपाईँको हात बनाउँछु। यो देश नेपाललाई कुनै अर्को देशले हस्तक्षेप गर्न खोजेको छ भने तपाईँ परमेश्वरले हटाइदिनु भएको होस्। हामी यही बिन्ती गर्छौँ। यो नेपाल देशलाई कुनै अर्को देशले हस्तक्षेप गर्न खोजेको गरेको छ भने हामी येशूको नाममा डाँट्दछौँ। यो देश नेपाल तपाईँ परमेश्वरको हातमा राख्छौँ। यो देशलाई तपाईँ परमेश्वरले चलाउनु भएको होस्। यो देशलाई तपाईँ परमेश्वरले समृद्धि बनाउनु भएको होस्। यो हाम्रो नेपाल देशलाई तपाईँ परमेश्वरले आशिष दिनुभएको होस्। धन्यवाद। यो सबै बिन्ती प्रार्थना र तपाईँ परमेश्वर पिता तपाईँको हातमा राख्दै आशिष गराउँछु येशू प्रभुको नाममा।
आमेन।